Hello guys, welcome to my another new vlog. आज मैले एकदम छोटो भ्लग लिएर आएको छु। तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ स्ट्रबेरीको बिरुवा हो। यसमा चाहिँ मैले तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा स्ट्रबेरी हामीले चाहिँ आफ्नै गमलामा अथवा हामीले आफ्नो घरमा चाहिँ हामीले कसरी गमलाहरूमा रोपेर चाहिँ फलाउन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले अघिल्लो भिडियोमा देखाइसकेको छु। आज चाहिँ म तपाईहरुलाई मैले रोपेको यो स्ट्रबेरीको फलेको देखाउन गइरहेको छु है त। यो चाहिँ सबैभन्दा पहिलो बोट हो। यसमा चाहिँ हेर्न सक्नुहुनेछ एकदम राम्रोसँग फुलेको अवस्था छ है। यहाँ हेर्न सक्नुहुनेछ यति धेरै फुलेको छ कि निकै धेरै नै फुलेको अवस्था छ यसमा चाहिँ यो पहिलोमा। अब अर्कोमा है त पख्नुहोस्। अब यसमा चाहिँ सानो छ बोट र पनि एकदम राम्रोसँग है फल्न सफल भएको छ, देख्न सक्नुहुनेछ। यति राम्रोसँग यो त पाकी पनि सकेको छ है। अनि यो यस्तो दामी छ है। हामीले चाहिँ आफैले पनि यसरी बिरुवाहरू चाहिँ यसरी हामीले सानो सानो यस्तो यो गमलामा अथवा हामीले कुनै बोराहरूमा पनि रोप्न सकिन्छ। यसरी रोपेर पनि हामीले आफ्नो लागि चाहिँ खान, अब बजारबाट किन्नुभन्दा पनि आफैले पनि उत्पादन गरेर हामीले खान पनि सकिन्छ। यी देख्न सक्नुहुन्छ यति राम्रोसँग फल्न सफल भएको छ। यो पनि अब लगभग कति 5-7 दिनमा त राम्रोसँग ठुल्ठुलो भएर फलिसकेको हुन्छ। अनि त्यसपछि पाक्नु चाहिँ लगभग 15 दिन जतिमा चाहिँ यो पाक्न सक्छ। यति धेरै फुल्न पनि फेरि यति धेरै फल्दो रहेछ कि एकचोटिमै। यो फेरि हिउँदे, यो चाहिँ अलिक जाडो महिना अथवा हिउँदोमा मात्रै यो चाहिँ यसको चाहिँ फलहरू यसले फल फलाउँछ। बर्खामा चाहिँ यसले फल दिँदैन। यसले चाहिँ बर्खामा भनेको चाहिँ स्ट्रबेरीले चाहिँ बिरुवाहरू यसले चाहिँ उत्पादन गर्दछ। यस्तै छ साथीहरू। भन्दै आजको मेरो यो सानो मिनी भ्लगलाई पनि यहीँ टुङ्गाउन चाहन्छु। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो लिएर आउने नै छु।